अहिले हामी चाहिँ साइडमा छौँ है, बाहिर भएर चाहिँ लिनमा अलिक अप्ठ्यारो भएको छ ल, पानीमा भएपछि लेभलमा सजिलो हुन्छ है। प्याडल फरवर्ड, I contact हुनुपर्छ फ्रन्टमा बस्नेको है। Paddle forward, 1 2 1 2, stop, paddle back, 1 2, stop, hold the rope.
त्यो चाहिँ कसले भन्नु? उहाँले भन्नु।
मैले भन्छु है। अनि मैले यहाँ सुन्नु है, तपाईँ नझर्नु ल, नाक कसरी झर्छ म देखाउँछु है। गेट डाउन भन्छु, उहाँ पनि यस्तै झर्नुहुन्छ, मैले यस्तै झर्छु, छोड्नु भएन कि यहाँ झर्छ यहाँ लाग्छ है। उहाँले यतापट्टि छोडिदिनु भने मलाई लाग्छ। मैले अब गेट डाउन भन्दा चाहिँ यसो हुनु पऱ्यो, तपाईँ पनि भन्दा get down, back to seat, get down, यो पोजिसन हुनु पऱ्यो ल है। गेट डाउन भनेको छु अनि यसरी छोडिदियो भने त नाकमा लाग्ने नाकमा लाग्ने ब्याक टु सिट। अब कहिले काहीँ चाहिँ डाउन राइट डाउन लेफ्ट हुन्छ, ओभर राइट ओभर लेफ्ट। म कुन साइडमा छु? राइट साइडमा छु है। उहाँ कुन साइड हुन्छ? Left side. Over right आउनु पर्यो यता है, यता आउनु पऱ्यो ल। म अझ भएन ल तपाईँको है। ओभर लेफ्ट, खुट्टा के छ जहाँको त्यही छ है। देख्नुभयो, यो औँलाले यसरी समात्ने है। Over left, back set, over right, मभन्दा अगाडि आउनु पऱ्यो ल है। अब ओभर राइट ओभर लेफ्ट भयो है। अब कहिलेकाहीँ चाहिँ प्याडल गर्दा गर्दै हामी पानीमा झरिन्छ है, आउट हुन्छ है। त्यति बेला चाहिँ अब कुन पोजिसनमा बस्छ? व्हाइट वाटर स्विमिङ पोजिसन भन्छ है। व्हाइट वाटर स्विमिङ पोजिसन कसरी भन्छ, कस्तोलाई भन्छ त्यो पोजिसनलाई है। खुट्टा थोरै फोल्ड गर्ने, तपाईँहरूको पछाडि पिलो छ, याद छ? लागेटको पिलो छ, पिलोले हल्का उचाल्छ है, हेड यत्तिकै राख्छ है। अनि यसरी बस्ने। अब बस्न त बस्ने, खोला कता गएको छ? कता गएको छ खोला? उता गएको छ है। जहिले पनि खुट्टा त्यतै हुनुपर्छ ल, खुट्टा चाहिँ त्यतै हुन्छ। टाउको अप स्ट्रिम, फेरि डाउन स्ट्रिम है, बुझ्नुभयो? अगाडि ढुङ्गा आयो भने खुट्टाले के गर्न पाइयो? किक गर्न पाइयो है। अब उल्टो गएको छ, यताबाट गएको छ, यताबाट किक गरेर भयो डाइरेक्ट हिट हान्छ है। त्यही भएर जहिले पनि खुट्टा तलतिर, घोप्टो नपर्ने है। घोप्टो पऱ्यो भने सुत्दिन ट्राई गर्ने, बुझ्नुभयो नि? झऱ्यो भने पानीमा झऱ्यो भने त्यसो कहिले पनि अनि स्विमिङ आउँछ, पहिरो रहन्छ भनेर खुट्टा नटेक्नु ल, कहिले काहीँ यस्तोमा ढुङ्गामा अट्किन्छ, अड्किन्छ है। त्यही भएर जहिले पनि सुत्दिनु पऱ्यो खुट्टा उचालेर है। बाहिर जानुहोस् न। उहाँ है इक्जाम्पल, हेलो भएको छैन, भर्खर आदि भयो है। हजुर लिन्छु अहिले मैले है, यहाँ दुईवटा। अब इक्जाम्पल है, इक्जाम्पल उहाँ झर्नुभयो है, झर्नुभयो, पानीमा झर्नुभयो भने त्यति पर जानु त। अब झर्नुभयो, उहाँले प्याडल छोड्नु भएको छैन है, छैन भने प्याडल टु प्याडल रेस पनि हुन्छ है। कहिले पनि यताबाट दिएर हुँदैन है, यताबाट दिएर पानीले भिजा हुन्छ, चिप्लिन्छ है यो है। सुन्नु ल, यो सिकाएको पानीमा झऱ्यो भने के गरी गर्छ? पानीमा सिकाउँदा कसले सिक्छ है हामी? त्यही भएर जहिले पनि प्याडल टु प्याडल रेस्क्यु हुन्छ, 2 मिटर 3 मिटरसम्म काम गर्छ ल। आउनु त। अब मैले उहाँको मलाई नाम थाहा छैन है स्विमर, मैले मेरो प्याडल सेभ गर्छु, तपाईँ लाइफलाई समातेर उहाँ पानीमा हुनुहुन्छ है, हेर्नु है, पानीमा हुनुहुन्छ। त्यसपछि पहिले स्विमरको प्याडल सेभ गर्छु अनि उहाँलाई चाहिँ मैले यसरी तान्छु होइन है। यहाँ माथि बसेर उहाँलाई तान्न सक्यो, तान्न सक्यो, तान्न सकेन भने उहाँले चाहिँ हामीलाई तान्नुहुन्छ है। बुझ्नुभयो नि? त्यही भएर तल बसेर यहाँनिर तान्दा यसो 1 2 3 माथि आउँछ है। बुझ्नुभयो नि? अब 2-3 मिटरसम्म काम गर्यो। अब मेरो डोरीले चाहिँ यसलाई डोरीको ब्याग हो, यसलाई थ्रो ब्याग भन्छ, यसले चाहिँ 20 मिटरसम्म काम गर्छ है। हजुर डुब्न दिँदैन, डुब्दै डुब्दैन त, लाइफ ज्याकेट लगाएको त है। मैले थ्रो ब्याग चाहिँ म त्यत्तिकै फाल्दिनँ यो डोरी। सुन्नुहोस् न, अहिले क्वेसन गरेर त मैले कसै बुझिनँ, पहिला सुन्दै सुन्नु भएको छैन, कसरी मैले जिम्मा लिनु अहिले क्लास लिन्छु हिजो जिम्मा लिनु है त। मैले यो डोरी फाल्छु, यो डोरी चाहिँ विदाउट कम्युनिकेसन बिना फाल्दिनँ है। पहिला म क्लास गर्छु, स्विमरले डोरी माग्छ। तपाईँहरू पानीमा झर्दा कुन पोजिसनमा हुन्छ? व्हाइट वाटर स्विम पोजिसनमा है। कसरी बसिरहेको हुन्छ यो पोजिसनमा। अनि पिलो नि छ भनेर निदाएर बसेर चाहिँ भएन है। मेरो डुङ्गा कता छ, मेरो गाइड कता छ है, मलाई कसले रेस्क्यु गर्न खोज्दैछ, त्यो पनि आफूले राख्नु पऱ्यो है माइन्डमा। मैले यो डोरीको ब्याग त्यत्तिकै फाल्दिनँ, हुचुकी बजाएपछि हे स्विमर भन्छु, यसरी फाल्छु है। डोरी आउँछ, हतार हतार आयो भने म बाँच्छु भन्ने गर्नु भएन है। हातमा रोल गर्नु भएन है यसरी। अनि यहाँ बाँधेर चाहिँ म सेफ हुन्छु भनेर बाँध्नु नि भएन ल। यसरी बस्नु पऱ्यो उल्टो डाइरेक्सनमा है, व्हाइट वाटर स्विमिङ पोजिसनमा। जहिले पनि पानीमा झर्दाखेरि व्हाइट वाटर स्विमिङ पोजिसन हुन्छ है, चाहे तपाईँ जहाँसुकै झरोस्। हजुर, पानी तलतिर गएको छ भने खुट्टा तलतिर बनाएर बस्ने भयो है।
यो ब्याकमा पनि समाउनु भएन है, इनकेस के गरे फेरि अझै निस्किन्छ, झन् टाढा पुग्छ।
डोरीको पनि त्यो डोरीको ब्याक पनि समात्नु भयो, जहाँ डोरी पायो त्यहीँ च्याप्प समात्नु सक्यो है, फिक्स भयो।
सिधै डोरीमा समाउनु।
अब गयो 30 मिटर 1 किलोमिटर गयो है, यो चाहिँ जाँदैन होइन, इक्जाम्पल मैले गयो भन्नुहोस् है। यो चाहिँ कायक हो क्या, यो चाहिँ है सोनाम बस्छ यो बिचमा, यो अगाडिको भाग यो पछाडिको भाग है।
अनि काट्ने आउँछ त्यसमा।
तपाईँहरूले समात्ने चाहिँ कि अगाडि कि पछाडि है, बिचमा समात्नु भएन। यहाँ चाहिँ उसको एउटा स्कर्ट लाग्छ क्या जामा है, यहाँ लाग्छ, तपाईँहरूले उहाँ समात्नु भएन है। यो एरियामा तपाईँहरूले समात्ने कि या यसमा कि यसमा है। अब अगाडि कसरी समात्ने त, तपाईँहरूसँग प्याडल पनि हुन्छ है, प्याडल हुन्छ यो अगाडिको भाग है। यो दुइटा बुढी औँला छ नि, मुनिबाट हाल्ने ल, सबै औँला हाल्यो भने चाहिँ फेरि औँला भाँचिन्छ नि यसले, यो त सर्प हिँडेको जसरी हिँड्छ है। त्यही भएर दुइटा औँला मात्र हाल्ने मुनि, प्याडललाई यसरी समात्ने। अनि यो नखलाई डाइरेक्ट यहाँ बनाउनु भएन ल, कि लेफ्ट कि राइट, सुन्नुभयो, कि लेफ्ट कि राइट है। यसो गर्ने खुट्टा यसरी है, मङ्की पोजिसन है यो, यसरी बस्ने ल, कि लेफ्ट कि राइट बनाउने यो नखलाई है, अगाडिको नखलाई है। त आत्यो भने सब कुरा अहिले पनि आत्यो है। अब पछाडि चाहिँ, पछाडि तपाईँसँग प्याडल हुन्छ, तपाईँको यो चेस्टलाई थोरै माथि लाने, यहाँ समात्ने है, यसरी समात्ने। कायकले हुन्छ किक your fit हान्नु पऱ्यो भनेन चुप लाएर बस्ने है। रेस्क्यु गर्दा गर्दै कहिले चाहिँ हो स्लिप,
ए यो पछाडिमा दुईजना त्यसमा समातेर माथि, यसमा समातेर मुनि।
पछाडि माथि अगाडि मुनि। कहिलेकाहीँ चाहिँ रेस्क्यु गर्दा गर्दै यसरी घोप्टिन्छ है, म चाहिँ बाँच्छु यहाँ माथि बस्यो भने मर्दिनँ भनेर यहाँ माथि बस्नु गाइड छ है, कहिले पनि नबस्नु। यसलाई 3 सेकेन्ड फ्री छोडिदिने है, यसको टेक्निक युज गरेर रिफ्लिप हुन्छ, बुझ्नुभयो? 3 सेकेन्ड बस, 1 2 3 गनी गनी गरेर गनिन्छ है। त्यसपछि उसले कहाँ भन्छ त्यहाँ समात्ने। घोप्टेको टाइममा चाहिँ म बाँच्छु भनेर आफै आँटेर अनि जताबाट समात्यो भने चाहिँ भएन है, आत्तिनु भएन। अनि सुन्नुभयो, केही क्वेसन छ भन्नुहोस् ल, केही छ? अनि तपाईँहरूको क्वेसन मलाई जहाँसम्म लाग्छ एउटै क्वेसन छ मसँग चाहिँ छ, तपाईँहरूसँग मैले गर्ने क्वेसन। तपाईँहरू जहिले पनि आत्तिन्छ, आत्तिनु भएन क्या, सुन्नुहोस् त, आत्तिनु भएन क्या। पानीमा झऱ्यो अब म चाहिँ मरेँ डेड भएँ भन्नु भएन क्या, केही पनि हुन्न पानीमा झरेपछि है। पानीमा झरेपछि झन् आत्तियो भने झन् पानी खान्छ, पानीमा झऱ्यो भने ज्यान फालिदिनु छोडिदिनु फाला है। पानीमा झरेपछि चाहिँ ज्यान फाला छोडिदेऊ अनि भुचाल्यो ए म चाहिँ डुबेँ भनेर झन् गाडाङ र कुरुङ गऱ्यो भने आफ्नै हातले पानी मुखमा हाल्नु, बुझ्नुभयो नि? पेन आत्तिनु भएन है कहिले पनि। अब हामी यहाँ खोलामा प्र्याक्टिस गर्छौँ हजुर,
हामीहरू रियलमा त प्र्याक्टिस गर्ने अनि साँच्चै भन्छ डुबेर
हो ल बुझ्नुभयो नि है, कहिले पनि नआत्तिने है।
आत्यो भन्छ झन्।
बाबुलाई पनि थाहा छ, हेर्नु त आत्तिनु हुँदैन, आत्तिपछि त गयो।
बाबु नै आउँदैन।
खै यहाँ दिनु त फोन।
नगर न यता।
स्लो मोसनमा गर्ने।